हेलो सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू, म चाहिँ 2-3 दिन भयो काठमाडौँ आएको। एउटा विशेष कामले नै आएको थियो र त्यो सँगसँगै म अहिले चाहिँ न्यु रोडमा 16 एमएमको एउटा नयाँ लेन्स किनिसकेको छु। त्यो लेन्सको अनबक्सिङ चाहिँ म तपाईँहरूलाई गाउँमै गएर देखाउँछु भने। 16 एमएमको लेन्स सँगसँगै त्यसपछि अरू पनि सामान किनेको छु होइन। के के सामान किनेको म तपाईँलाई गाउँमै गएर पुरै डिटेलली अनबक्सिङमा देखाउने छु भने।
हिँड्दै खाइदिनु नभए।
के के सामान किनेको म तपाईँलाई गाउँमै गएर पुरै डिटेलली अनबक्सिङमा देखाउने छु भने। र अहिले चाहिँ केही समय यो बसन्तपुरमा घुमेँ भने अब न्यु रोड हुँदै म घर जानेछु। आज र भोलि काठमाडौँ बसेर म फेरि पर्सि फर्किहाल्नेछु है। बसन्तपुर एन्ड न्यु रोडको सिनारी हेर्नु है। धेरै वर्षपछि यहाँ बसन्तपुरमा आएको। यहाँ यो बनाउँदैछ, यो के बनाउँदै, मतलब यसलाई के भन्छ होइन, मन्दिर अथवा त्यो नाम चाहिँ मलाई थाहा भएन है।
हिँड्दै खाइदिनु नभए।
नेपालको झन्डा। मैले एउटा बसन्तपुरमा चाहिँ, बसन्तपुरभन्दा पछाडि साइडमा चाहिँ एउटा सारङ्गी अथवा भायोलिन बजाउँदाखेरि चाहिँ एउटा औषधि हुन्छ कि रेट्ने दल्ने, त्यो रेट्नेमा चाहिँ दल्ने रेजर भन्छ त्यसलाई होइन, त्यो खोज्न आएको थिएँ होइन, त्यो चाहिँ पाएन। अहिले बसन्तपुरबाट चाहिँ म बाहिर छु। न्यु रोडको रोड आउँछ, त्यसपछि एकैछिन न्यु रोडको सिन देखाएर म जान्छु है त। जेब्रा क्रसिङबाट क्रस गर्दैछु। विशाल बजार साथीहरू, उहिले विशाल बजार भनेपछि यहाँ साथीहरूको चाहिँ बाहिर हुनुहुन्छ है विदेशमा, उहिले उहिले न्युयोर्कको गल्ली गल्ली घुमेको याद आयो हुनसक्छ। गल्लीहरू चाहिँ हेर्नु है। पिपलकोट यो गल्ली चाहिँ म्याक्सिमम् युज गर्ने गल्ली, हिँडेर राखेँ हिँड्दाखेरि म्याक्सिमम् युज।
ओके साथीहरू, न्यु रोडतिरको काजी मुजी जिगज्याग लास्टै भिडभाड है। भिडियो कस्तो लाग्यो? आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई।